आर्थिक चाहिँ पाटोमा दिन सक्ने आर्थिक सहयोग गर्न तत्पर रहन्छ, तर पारदर्शिताको कुरा चाहिँ अत्यन्तै जरुरी हो। त्यसलाई तपाईँले गरिरहनु भएको छ, अझै त्यसलाई मर्यादित पारेर अगाडि बढ्नुहोस् भन्ने पनि म तपाईँलाई शुभकामना दिन्छु। मेयर साहबले अघि आफ्ना प्रतिबद्धताहरू जाहेर गरिसक्नु भएको छ। म के भन्न तपाईँलाई चाहन्छु भने संविधान निर्माण हुँदाखेरि महिलाहरूको हक अधिकार दिने बेलामा उपमेयरलाई धेरै कामको चाहिँ बोझ दिएको छ, तर आर्थिक पाटोको जिम्मेवारी दिएको छैन। म यो समुदायमा के भन्न चाहन्छु भने उपमेयरले यो काम नगरेको, त्यो काम नगरेको, विकास निर्माणका काम नगरेको, पैसा नदिएको भन्ने धेरै ठाउँ कुरा आउँछ। म तपाईँहरू विद्वान हुनुहुन्छ, बुद्धिको धनी हुनुहुन्छ, संविधानमा उल्लेख भएका कुराहरूलाई तपाईँहरूले वाचन गरेर मनन गरेर उपमेयरको हक अधिकार कति छ भनेर बुझिदिन पनि म यही समुदाय यो उपस्थित सम्पूर्ण महानुभावहरूलाई एउटा अनुरोध गर्न चाहन्छु। आर्थिक पाटोमा उपमेयरको कुनै हक अधिकार छैन। भनसम गर्ने कुरा, त्यसलाई लबिङ गर्ने कुरा, हामी यसरी अगाडि बढेर जानुपर्छ भन्ने कुरामा म कहिल्यै पनि पछाडि परेको छुइनँ र पर्दिनँ भन्ने तपाईँहरूसँग एउटा वचन र वाचा गर्न चाहन्छु। तर सबै आर्थिक अधिकार मसँग छैन, त्यो पनि बुझिदिन म अनुरोध गर्न चाहन्छु। र आजको यो कार्यक्रम, यो ब्याग वितरण कार्यक्रम, यी साना नानीहरूलाई, बालबालिकाहरूलाई तपाईँले जसरी यो ब्यागहरू वितरण गर्नुभयो, स्कुल जान उत्प्रेरित गर्नुभएको छ, वास्तवमा सचेत नागरिकले मात्रै देश विकास गर्न सक्छ। सचेत नागरिकले मात्रै अहिंसा हिंसा रहितको बाटो पहिल्याएर अगाडि बढ्न सक्छ। त्यो सचेत हुनलाई शिक्षित हुनुपर्छ। त्यो शिक्षा लिनलाई हरेक कुराको खाँचो छ। यो ब्याग पनि हामीलाई सही नागरिक बनाएर, शिक्षित नागरिक बनाएर विश्वको सामु नेपालीलाई चिनाउनको लागि त्यो किताब हाल्ने झोला तपाईँहरूले दिनुभएको छ। त्यो पुस्तक दिएर स्कुलसम्म पठाउने जुन एउटा ब्याग वितरण गर्नुभएको छ, त्यो तपाईँहरूको धेरै सराहनीय कार्यक्रम छ। आउँदा दिनहरूमा यस्तै लोकप्रिय कार्यक्रम, शिक्षामुखी कार्यक्रमलाई नै बढी प्रोत्साहन दिएर म कसैलाई पनि हिंसा गर्ने छुइनँ र म हिंसा सहने छुइनँ भन्ने प्रण गरेर अगाडि बढ्नुहोस् भन्ने तपाईँहरूलाई शुभकामना दिँदै मेरो भनाइ यहीँ अन्त्य गर्छु। हवस् त, धन्यवाद।
दर्शकवृन्द, हाम्रो यस च्यानललाई एकचोटि सब्सक्राइब गरिदिनु होला।